सुदन गुरुङ जस्तो एउटा हिम्मतिलो मान्छेलाई पनि, बालेन शाह जस्तो प्रधानमन्त्रीलाई पनि केही समय लागेको हो। त्यसका बावजुद पनि मजा लाग्ने कुरो त भन्न पाइयो नि। हाम्रो अहिले उमेर घटाएर 60 वर्षमा 6000 रुपियाँ पाउने सरकारले पास गर्यो आर्थिकमा। उत्तरतिर नाका खोल्नका लागि परराष्ट्र मन्त्रीको गएको छ। भारतसँग पनि 8वटा बुँदामा सहमति भइसकेका छन् र युरोपका र डेभलप कन्ट्रिजहरूले बोराका बोरा पैसा नेपालमा खन्याउन तयार छन्। अझ मजा लाग्ने कुरो, हिमालको विश्वको सबैभन्दा अग्लो हिमाल को फेदीमा विश्वको सबैभन्दा उच्च ठाउँमा क्रिकेट स्टेडियम बन्दैछ। बाजुराको त्यो हिमालको फेदीमा बसेर क्रिकेट खेल्न पाउँदा पर्यटनको पनि विकास हुन्छ। लगायत अहिले सुशासनहरू आएका छ, आउँदैछन्, भ्रष्टाचारीहरू भाग्ने भाग्दैछन्, पकडा पर्ने पर्दैछन्। त्यो एउटा के थियो नि, दीपक भट्ट हो कि के हो, त्यो त सिधै जाकिने भयो भन्ने कुरो आइराखेको छ। त्यसको सम्पूर्ण सम्पत्ति र
जस्तो यहाँले सुशासनको कुरा गरिरहँदा हिजो बेलुका मात्रै मसँग मेरो साथी जो पत्रकार पनि हुनुहुन्छ, नाम मैले अलि इङ्गित गरिनँ, एयरपोर्टमा प्रवेश गर्दाखेरि उहाँको एउटा सामान लिन जानुपर्ने थियो, इभन त्यहाँ पार्किङ गरेको पनि शुल्क तिर्नुपर्ने भयो।
हजुर
अब सरकारी सम्पत्तिमा जहाँ हाम्रै रगत पसिनाले कर तिरेर बनिसकेको ठाउँमा फेरि पनि विशेष कामले गर्दा एउटा श्रमिक दाजुभाइलाई त्यहाँ उडाउन जाँदाखेरि हामी एक घन्टाको लागि चाहिँ 80 देखि 100 रुपियाँ तिर्नुपर्ने, यो कस्तो खालको सुशासन हो?
हजुर हो, हजुर हो, तपाईँले ठिक उठाउनु भयो। यस्तै कुराहरू थिए र यस्तो चाहिँ नहोस् भनेर सरकार लागेको छ। र तपाईँले यो कुरा उठाएको हुनाले यी सम्पूर्ण मिडियाको थ्रुबाट अर्थमन्त्री, गृहमन्त्री र सम्बन्धित निकायहरूमा कुरो पुगोस्। हामीलाई सुशासन चाहियो, हामीलाई काहीँ गएर महिनौ झुल्नु नपरोस्। केही केही कुराहरू म प्र्याक्टिकल्ली आफू जाँदा पनि 3 महिना लाग्ने काम आधा घन्टामा भएको चाहिँ छ है। फेरि त्यो पार्किङ कुराहरू पनि त्यहाँ पार्किङ गर्न गएको छ भने किन 60 रुपियाँ लिनुहुन्छ? त्यसरी रेभिन्यू जेनेरेट गर्ने होइन, त्यहाँ त सुविधा चाहिँ दिने हो। त्यहाँ
तपाईँ त अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक पनि हुनुहुन्छ होइन, या
जो होइन, जसले राम्रो काम गर्यो त्यसको समर्थक हो।
शुभचिन्तक पनि हुनुहुन्छ, यसरी भनौँ होइन, समर्थक शुभचिन्तक हुनुहुन्छ।
हो, हजुर हजुर हजुर
जस्तो गत राति धेरैले भन्छन् मध्यरातमा, त्यो त अब मध्यरात हो होइन, त्यो हामीले सामाजिक सञ्जालमा स्ट्याटस हेर्दाखेरि पनि त्यो कुरा थाहा पाउने कुरा रह्यो।
हजुर
रातको 12 बजे प्रत्येकपल्ट प्रधानमन्त्री बालेन्द्र शाहको स्ट्याटस आउँछ। यसको मतलब मैले यो भन्न खोजेको होइन सामाजिक सञ्जालमा प्रधानमन्त्रीले चाहिँ लेख्नै नपाउने भन्न खोजेको होइन, तर रातको समयमा के ट्याब्लेट खाएपछि त्यस्तो स्ट्याटस लेख्ने त्यो चाहिँ मन आउँछ आजका नेतृत्वहरूलाई, त्यस्तो जागरुक नेतृत्वहरूलाई होइन, देश बनाउने टोली भनेर चाहिँ ट्याक्क दाजुभाइ होइन, त्यो चाहिँ मानव चिलमा बसेको जस्तो होइन।
हजुर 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 हजुर।
एउटा प्रधानमन्त्री जस्तो मान्छेले सामाजिक सञ्जालमा त्यो अभिव्यक्ति लेखिरहनु पर्ने कुराले चाहिँ आम मान्छेलाई कस्तो सन्देश दिन खोजेको जस्तो लाग्छ यहाँलाई?
होइन, यस्तो हो, अब उहाँको बानी भनेको 2 लाइन जति स्ट्याटस लेख्ने हुन्छ। त्यो राति 8 बजे, 9 बजे, 10 बजे कतिखेर आउँछ, त्यसमा हामी बानी परिसकेका छौँ। उहाँको दुईवटा स्ट्याटस आउँछ भन्ने कुरो विश्व जगतले पनि थाहा पाइसकेको छ। हप्तामा 6 दिन काम गरेँ भने एक दिन मलाई पनि, मैले पनि रमाइलो गर्न, ठट्टा गर्न, जिस्किन पाउनुपर्छ भन्ने उहाँको कुरा हो। र हप्तैभरि काम गरेर स्ट्रेसफुल हुनुभन्दा स्ट्रेसमा नरहिकन बिस्तारो कुल्ली चिल मुडमा मुलुक बनाउन पाइन्छ। त्यसकारण त्यसलाई धेरै इस्यु बनाइ नराखौँ।
त्यो चाहिँ भने पछाडि संवेदनशीलताको आँखाबाट वा मस्तिष्कबाट बोलिएको कुरा होइन भन्ने लाग्छ यहाँलाई?
होइन, त्यो संवेदनशील भन्दा पनि उहाँले स्ट्याटसमा जे मनमा छ त्यो सर्लक्क लेख्नुहुन्छ। उहाँको भित्र छलकपट छैन, भ्रष्टाचार गर्नु छैन, लुकेर खानु छैन, काहीँ केही गर्नु छैन, होइन?
त्यही देश बनाउने टोलीभित्र जसले देश बनाउनको लागि उहाँलाई नेतृत्वमा पुर्याउनको लागि भगीरथ प्रयास गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका सभापति रवि लामिछानेको जति योगदान छ, तिनै पात्र चाहिँ छुटे नि त्यो स्ट्याटसमा, यहाँलाई कस्तो लागिरहेछ?
हजुर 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 हजुर। होइन, त्यो चाहिँ अब त्यो पार्टीको अध्यक्ष उहाँले नै प्रधानमन्त्री बनाएको हो। उहाँकै कारणमा विशेष गरी रवि लामिछानेज्यूकै कुरो आउँछ। उहाँ चाहिँ मेचीदेखि महाकाली 77 जिल्लाका सबै मान्छे र विश्वभरि रहेका सबै नेपालीलाई के थाहा छ भने रवि लामिछानेज्यूको पार्टीले आफू पार्टी अध्यक्ष प्रधानमन्त्रीमा नगइकन एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई नि प्रधानमन्त्रीको रूपमा ल्याउन सकेको हो भन्ने कुरो प्रष्ट थाहा छ र उहाँहरूको पर्सनल ह्याबिट्सहरू अलिक फरक पनि हुनसक्छ। त्यसकारण सबै ठाउँमा सबै भेला भइराख्नु पर्दैन, तर खास खास कुरामा, सिरियस कुरामा उहाँहरू सँगै हुनुहुन्छ। अब कहिलेकाहीँ अब यसो रमाइलो गर्न मन लाग्छ, त्यसो गरेको चाहिँ राम्रो क्या, लुकेर देशै लुट्नुभन्दा कहिलेकाहीँ चिल हुन्छ है, म पनि मान्छे हुँ, जिस्किन पाउनुपर्छ नि मैले भन्छन् भने त्यो रमाइलो छ त। भर्खरका यङ प्रधानमन्त्री हुन्, कति कुरा त सिकाउन हामीले पनि।
जस्तो स्ट्याटस लेख्ने सन्दर्भमा हाम्रो देशमा चाहिँ दुईजना सांसदहरू माई देखिनुहुन्छ,
मा एउटा पूर्वतिर हुनुहुन्छ क्यारे एउटा।
एउटा पूर्वतिर हुनुहुन्छ, अर्को चाहिँ काठमाडौँतिर हुनुहुन्छ होइन।
हजुर हजुर
जस्तो उहाँलाई प्रतिद्वन्द्वी भन्ने वा सत्तामा सांसदको हिसाबले एउटै संसदमा बोल्ने उहाँहरू, अब प्रधानमन्त्रीज्यूको त धेरैले कटाक्ष पनि गरिरहेका छन्, औँसी पूर्णिमाका प्रधानमन्त्री भए भन्ने कटाक्ष पनि आइरहेको छ।
हजुर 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 हजुर
यो सन्दर्भमा हर्क साम्पाङको जुन हरकत छ, आज पनि उहाँले संसदमा रित्तो कुर्सीलाई नमस्कार गरेर जानुभएको छ। यसले कस्तो सङ्केत, यो कस्तो बिम्ब हो, उहाँले के माथि कटाक्ष गर्नुभएको हो, यो यसमा यहाँको बुझाइ के छ खासमा?
हजुर। होइन, उहाँ खासमा प्रधानमन्त्री हुनका लागि त्यो दिन आर्मी हेडक्वार्टरमा आउनुभएको थियो। बालेन्द्र शाह पनि जानुभएको थियो, सुशीला म्याडम हुनुभयो समहाउ भनौँ न। त्यतिखेर जिन्जी आन्दोलनको सरकार हो। प्रधानमन्त्री हुन नपाएको झ्वाक छ उहाँलाई। बालेन चाहिँ हुने, म चाहिँ नहुने भन्ने छ। तर हर्क साम्पाङजीको अहिले हैसियत पुग्दैन प्रधानमन्त्री हुने, उहाँको हरकतहरूले प्रमाणित गरिसक्यो।
अब उहाँलाई चाहिँ प्रधानमन्त्री हुनको लागि, उहाँको हैसियत बनाउनको लागि उहाँले गर्नुपर्ने चाहिँ के हो, के गरेपछि चाहिँ त्यो हैसियत, त्यो हरकत मिल्छ, पुग्छ खासमा?
धरानमा पानी ल्याउनको लागि तपाईँले कति पहल गर्नुभयो त्यो कुरा चाहियो। अहिले त प्रधानमन्त्रीले चाहिँ 1 अरब बजेट छुट्याइदिएको छ धरानवासीलाई पानी भएन भनेर। उहाँ भनेको चाहिँ त्यहाँ बसेर प्रधानमन्त्रीले यसो यसो गरौँ, मेरो विकास क्षेत्र, मेरो चुनाव क्षेत्रमा मेरा मतदाताहरूलाई म यसो यसो गर्छु भनेर विकास निर्माणका र रचनात्मक किसिमका कतिवटा कुराहरू माग्नुभयो, त्यो त देखिएन। संसद चल्न दिन्न, बोल्न दिन्न भन्ने, कुर्सी छोडेर हिँड्ने, बजेट भाषणमा बस्नु नै भएन उहाँ भनेपछि त बस्नुपर्ने दिनमा बस्ने कुर्सीमा नबसेर तपाईँ त्यहाँ जानुभएको चाहिँ किन
तर त्योभन्दा अगाडि नै उहाँ मेयर हुँदाखेरि त उहाँले रित्तो गाडी साङ्केतिक रूपमा बोलेर यो सरकारले केही पनि गरेन, बजेट विनियोजन पनि गरेन, हामीलाई नजर पनि लगाएन, हामीलाई नजरअन्दाज गर्यो, व्यवस्था गर्यो भनेर सिंहदरबारमा आउँदाखेरि त उहाँलाई फर्काइयो नि त्यहाँबाट पनि।
हो? अहिले चाहिँ किन छोड्नुभयो त फेरि? अहिले त म त सांसद हुनुहुन्छ, अहिले बोल्नु न त्यहाँ। तपाईँले अहिले चाहिँ बोलेको सुनिएन नि त। गाग्रा खाली गाग्रो लिएर गएर प्रधानमन्त्रीका कुर्सी अगाडि राखिदिनु न। त्यो धरान भनेको मेरो पनि व्यक्तिगत रूपमा ससुराली हो, म पनि त्यहाँ जाँदा मजाले नुहाउन पाएको छैन, बाल्टीबाट पानी खनाउनु पर्थ्यो। यत्रो छाँगो पानी कोसीबाट पुर्याउनु न। हामी सबैको चाहना त्यही छ। प्रधानमन्त्रीले त भनि नै सक्नुभयो, 1 अरब बजेट छुट्याएको छ, पानी दिन्छु भन्नुभयो। अब बिस्तारै उहाँ पनि थान्का लाग्नुहुन्छ। सधैँभरि त्यस्तो गर्नुभयो भने त निलम्बन भइहाल्छ नि फेरि। बजेट चाहिँ तलब चाहिँ हाम्रो करबाट खाने, उठाउने पर्ने ठाउँमा कुर्सी नउठाएर छोड्दै हिँड्न थाल्नुभयो भने त निलम्बनमा पर्नुहुन्छ उहाँ।
जस्तो अर्को मलाई यो लागेको प्रश्न, यहाँलाई पनि कतिको लाग्छ त्यो होइन, जस्तो संसदमा विपक्षीहरूले प्रश्न सोध्ने क्रममा माइक काटिने कुरा वा संसदमा रहेकाहरूको प्रति सत्तामै रहेका पक्षहरूले पनि माइक काटिने कुरा त त्यो नियमानुसार नै भयो, तर अरू दल प्रतिपक्षमा रहनेहरू चाहिँ विवाद गर्न थालिहाल्छन् त्यहाँनिर गएर, तर स्वयं सत्तामा रहेका सांसदहरूले चाहिँ कहिले पनि सभामुखको विपक्षमा वा चाहिँ प्रतिपक्षमा वा माइक काट्यो म अझै पनि केही भन्नु छ भनेर कहिले आवाज उठाउँदैनन् नि, उनीहरूको त्यति बेला कुरा सकेकै हुँदैन या आफ्नो सरकारको विरोध नगरौँ भनेर हो त्यहाँ।
हजुर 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 हजुर। होइन, त्यहाँ चाहिँ के हो भने त्यो कति बेरसम्म बोल्न दिने भन्ने डिसिप्लिन राखिएन भने 275 जति हुनुहुन्छ क्यार होइन, तल र माथि गरेर। माइक पाएपछि 3 घन्टा बोल्ने बानी हुन्छ नेताज्यूहरूको, सांसद भनेपछि नेता भन्दा पनि भयो। त्यसकारण एउटा टाइम लिमिट राखेको होला, चाहिने कुरा ठिक्क समयसम्म बोल्ने, त्यो सबैलाई अपर्च्युनिटी छ, सबैले बोल्न पाउँछन्, बोल्नुहोस्, चाहिने कुरा बोल्नुहोस्, फोकटमा समय खेर चाहिँ नफाल्नुहोस्। हामी चाहिँ त्यो सल्लाह दिन चाहन्छौँ।
अर्को कुरा भनेको चाहिँ हिजो मात्रै एक ठाउँमा एउटा महिला चालकको टेम्पो जो डिभिजन वन कार्यालयमा रोकिएको अवस्थामा, नजिकै रोकिएको अवस्थामा चाहिँ त्यो टेम्पोलाई चाहिँ त्यहाँबाट लडाइयो।
हजुर हजुर
हामी सुशासनको कुरा गरिरहँदा बिहानदेखि बेलुकासम्म काम गरेर खानुपर्ने जो नागरिकहरू छन्, जो विशेष गरी यातायात मजदुरहरू छन्, त्यो खालको हरकत अहिलेको समयमा पनि हुन्छ भने हामीले यो सरकारबाट कस्तो सुशासनको प्रत्याभूति गर्ने होला अहिलेको समयमा?
हजुर हजुर। हो, त्यो कुरामा मलाई पनि धेरै चित्त दुखो। एक त महिलाको एउटा टेम्पो 8-10 जना गुन्डाहरू मिलेर धकेलेर खसाइदिए।
तर ती सबै पकडा पनि परे र सरकारले उहाँलाई नयाँ टेम्पो पनि दिने र क्षतिपूर्ति दिने भन्ने कुरा मैले सुनेको छु। एकचोटि तपाईँहरूले पनि रिकन्फर्म गर्नु। यदि सरकार समक्ष कुरो पुगेको छैन भने डेल्टा टाइम्सबाट हाम्रो सबै मिडियाको थ्रुबाट सरकारको कानमा कुरो पुगोस्, ती महिलालाई ससम्मान एउटा नयाँ राम्रो खालको टेम्पो अथवा के चाहनुहुन्छ सरकारको तर्फबाट उपहार दिनु र उहाँलाई जीविकोपार्जन स्वरूप अथवा त्यो पीडाको क्षतिपूर्ति स्वरूप 1-2 लाख रुपियाँ सहयोग गर्दै पनि हुन्छ। सरकार गरिब हुँदैन।
र अर्को कुरा भनेको चाहिँ
र त्यसो त्यो धकेल्नेहरू को को हुन् तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी कारवाहीमा ल्याउनु पर्यो। अर्काले गरी खाने जीविकोपार्जन गर्ने एउटा त्यो टेम्पोलाई धकेलिदिएर फ्याँक्ने हो, त्यो त्यसले बाटो छेकेको पनि थिएन, त्यो एउटा कुनामा थियो, पार्किङमा थियो, किन धकेलिदिएको? के को रिसिपी, कसलाई देखाएको गुन्डागर्दी? त्यसकारण कडाभन्दा कडा सजाय हुनुपर्छ। अहिलेको सरकारले पनि गरेन भने कसले गर्ने?
अब यो सरकारसँग त्यस्ता विषयमा, सामाजिक अपराधका विषयमा हामीले कति अपेक्षा राख्न सकिन्छ? अहिले कतिको यो सरकारले काम गर्यो भने लाग्छ यहाँलाई?
होइन, अब ती मान्छे पकडा परे भन्ने मैले सुनेको छु र महिलालाई क्षतिपूर्ति दिने अथवा अर्को टेम्पो दिने भन्ने कुरा पनि मैले सुनेको छु। अब मैले आफैले देखि नै हालेको चाहिँ छैन, सुनेकै कुरा मात्रै भन्नु पर्यो अहिलेलाई। जहाँसम्म लाग्छ ती महिलालाई अन्याय पर्दैन।
जस्तो अस्ति मात्रै पुनर्बहाली भइसकेपछि सुदन गुरुङले अब दरबार हत्याकाण्डको फाइल खोल्ने कुरा गरिसकेका छन्।
हजुर,
यति बेला उनी मात्रै होइन, हाम्रो अगाडि पन्त बहिनीदेखि लगायतका कति निर्मला पन्तदेखिका कति फाइलहरू खोल्नुपर्ने परिस्थिति रह्यो होला।
निर्मला पन्तदेखि
यो 58बाट अहिलेसम्म आउने भने 68 78 लगभग 22-25 वर्षको पछाडि यो अहिले अब यसलाई फाइल खोलेर यो यसको चाहिँ अध्ययन अनुसन्धान हुन सक्ने सम्भावना छ या योभन्दा अझ यो स्क्यान्डल हो, यसले चाहिँ चर्चा परिचर्चाका लागि काम गर्न खोजिएको अवस्था हो, त्यसैले सुदन गुरुङले अरू केही पनि पाएनन्, अब एउटा इस्युमा रहेर अड्किएर यो जनतालाई गुमराहमा पार्दैछ र यिनले बाँकी रहेका राम्रा जनतालाई जे डेलिभरी गर्नुपर्ने त्यो चाहिँ डेलिभरी गर्न सकेनन् र अनावश्यक मुद्दाहरूमा चाहिँ उनी फाइलका नाममा के गरिरहेका छन्, अल्झिरहेका छन् भन्ने उनीमाथि अलिकति आरोप प्रत्यारोप पनि छ।
हो,
तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ?
त्यस्तो खालको आरोप छ। त्यस्तो कसैले भन्छन् भने तिनीहरूको मुखमा बुझो लाग्ने गरी 58 सालदेखि मात्रै किन कुरा गर्नुहुन्छ? यस मुलुकको राष्ट्रवादी, मुलुकको अडान लिएको मदन भण्डारी जीवराज आश्रितलाई खोलामा हालेको हो 50 सालमा जेठ 3 गते। त्यो आयोगमा म पनि थिएँ। मदन भण्डारीज्यूको पोस्टमर्टम गर्ने टिमको मान्छे बोल्दैछु। तपाईँले सबै आयोगका फाइल खोल्नु न, मदन भण्डारीलाई अन्यायपूर्वक मारिएको छ, हत्यारा को हो भनेर मलाई सोध्नु भनिदिन्छु।
को भनिदिनुहोस् न त।
सार्वजनिक रूपमा अहिले यसरी भन्न अलिक नमिल्ला, तपाईँ अथेन्टिक भएर आउनु, पत्रसहित आउनु, म भनिदिन्छु फलानाले मारेको भनिदिन सक्छु म। त्यसकारण दरबार हत्याकाण्डको पनि अर्जुन ग्यावलीजी भन्ने एकजना विश्लेषक लेखक पनि हुनुहुन्छ, प्रज्वल शमशेर अमेरिकामा छ, समातेर एकचोटि दुई कोर्रा हान्नुहोस् फ्याट्टै निक्लिन्छ हत्यारा भनिसकेको छ। एउटाले मार्ने अर्कालाई दोष लगाउने। भारतमा रको एजेन्ट, रको प्रमुखहरू, रका मान्छेहरूले भने नेपालको राजशाही हामीले समाप्त पारिदिएको भनेका छन् उनीहरूले ओपनली। हामीहरू यहाँ चाहिँ उसले उसले भनेर यहाँ अल्मल्याउन खोज्दैछौँ। सुदन गुरुङज्यू, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरू सिरियस बन्नुहोस्। भारतबाट जसले हामीले मारेको रले सफाया गरेको हो भनेको छ, मान्छे चिन्नु भएको होला, छैन भने मसँग सम्पर्क राख्नुहोस्, हिँड्नुहोस्, म इन्डियामा गएर भेट गराइदिन्छु। प्रज्वल शमशेरलाई कि बोलाउनुहोस् कि हिँड्नुहोस् अमेरिका भेट गराइदिन्छु। कुरा सिरियस छ यहाँ, साँच्चीकै गर्नु पर्यो फाइल खोल्ने हो भने।
भनेपछि अहिले सुदन गुरुङले जे फाइल खोल्छु भनिरहेका छन् त्यो रियालिटी गहिराइमा जाँदैन, त्यो नौटङ्की हो, यसले चाहिँ साँच्ची नै नतिजा उन्मुख हुँदैन भन्ने तपाईँको धारणा हो?
होइन, उहाँले खोल्छु भनेको छ, खोल्न दिउँ। खोल्नु भएन र नौटङ्गी गरेको र जनतालाई अलमल गराएको भए तपाईँहरू हनीमुन काट्नुहुन्न लेखेर राख्नुहोस्।
चुनौती पनि हो यो।
चुनौती पनि हो, फाइल खोल्नुहोस्, 5 वर्ष होइन 25 वर्ष शासन सत्ता चलाउनुहोस्।
सम्भावना चाहिँ कति छ जो सुदन गुरुङले अर्थात् भनौँ अहिलेका हाम्रो गृहमन्त्रीले यो फाइल खोल्ने कुरा छ, योभन्दा अगाडि त्यत्रो सरकार सत्ता परिवर्तन भइरहँदाखेरि पनि अझ भनौँ दुई दुई पटक देशको राष्ट्रपति जस्तो गरिमामय पदमा बसिसकेको व्यक्ति विद्यादेवी भण्डारी स्वयं आफू राष्ट्रपति हुँदा पनि यो मदन भण्डारी लगाए, मदन भण्डारी के भनौँ न, आफ्नो श्रीमानको पनि त्यो हत्याराको हो, उनलाई कसले मार्यो भनेर त्यसको छानबिन गर्न नसक्ने देशमा हामी अब सुदन गुरुङले दरबार हत्याकाण्डको फाइल खोलेर जनताले साँच्ची नै हामीलाई मन परेको राजा राजपरिवारको हत्या कसले गर्यो भन्ने कुरा खोल्न सक्छन् भन्नेमा हामी विश्वास गर्न सक्ने अवस्था छ अब?
हजुर, उहाँले खोल्न सक्नुहुन्न। उहाँले त अहिले पहिला के भन्नुभयो भने दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभयो, खोल्नुहोस्। खोल्न सक्नु भएन भने तपाईँ 100 हनिमुनभन्दा उता जानुहुन्न। ओपनली नेपाली जनताको तर्फबाट बोल्दैछु। खोल्न सक्नुभयो भने त्यो फाइल खोल्न तपाईँलाई गाह्रो पनि छैन। अर्जुन ग्यावलीलाई भेट्नु, तपाईँलाई सबै नाली बेली सबै पाउनुहुन्छ। अर्जुन ग्यावली चिन्नुहुन्छ तपाईँले, किताब माओवाद र बाइबल भन्ने किताबको अथर हो, उहाँलाई भेटेर सोध्नु। मदन भण्डारीको बारेमा खोज्नुहुन्छ भने म तपाईँलाई धेरै कुराहरू भनिदिन सक्छु। गिरिबन्धु टी स्टेटको फाइल खोल्ने हिम्मत छ? भुटानी नक्कली शरणार्थीको फाइल खोल्ने हिम्मत छ? मान्छे जिउँदैछन्, प्रमाण छ, खोल्न सक्नुहुन्छ? यदि खोल्न सक्नुहुन्न, पुरानै दल जस्तै हो भने तपाईँको आयु यही हनिमुन पिरियड मात्रै हो।
तपाईँ स्वयंलाई चाहिँ के लाग्छ, सुदन गुरुङले यो फाइललाई किनारा लगाउन सक्ने सम्भावना छ? त्यो ल्याकत भएको मान्छे हो अहिलेका गृहमन्त्री?
हेर्दै जाउँ। अब अलिअलि शङ्का चाहिँ लाग्न थालो गर्दैन कि भन्ने, किनभने जिन्जी आन्दोलनमा गोली हान्न अर्डर दिने मान्छेहरू प्रधानमन्त्री जो थिए, खोइ त अहिले त्यही 4-5 दिन त्यहाँ यसो गयो, अदालतले छोडिदियो, सक्यो कुरो, कुरो सक्यो, खोइ त उहाँहरू। अनि सम्पत्तिको सबैले सम्पत्तिको स्रोत देखाउनु पर्छ भन्दा खरानी लैजा म दिन्न भनिसके, दिने एन्सर त्यही हो त।
दिने एन्सर त्यो मात्रै भएन, त्यो एन्सर दिँदाखेरि ऊप्रति गर्नुपर्ने सुशासनमा बसेको सरकारले गर्नुपर्ने प्रत्युत्तरमा होला नि त। सरकार हुँदा हुँदै सुशासन चलाउने सरकारले विपक्षमा रहेको कसैको चाहिँ खोज अनुसन्धान अन्वेषण उसको सम्पत्ति विवरण छानबिन गर्ने निकायलाई माथि त्यस्तो धावा बोल्दैछ भने त्यो माथि गर्ने व्यवहार त राज्यको देखिएन नि, उसलाई कस्तो भन्ने कुरा।
हो, त्यसकारण
यति कारवाही गर्न नसक्ने सरकारले दरबार हत्याकाण्डको फाइल खोल्न सक्छ भनेर जनतालाई विश्वास हुन सक्छ?
हो, बहुत राम्रो प्रश्न सोध्नुभयो। सिधै उहाँले निवर्तमान प्रधानमन्त्री जसलाई चाहिँ अब जिन्जीहरूलाई चाहिँ गोली हानेको, घाइते पारेको, दबाइएको भन्ने आरोप पनि छ। गिरिबन्धु टी स्टेटको उहाँको फाइलको आरोप छँदै नै छ। कम्बोडियामा पैसा राखेको कुरो त दुर्गा प्रसाईले प्रमाणसहित भनेकै छ। उहाँमाथि छानबिन गर्न सक्नु भएन भने गृहमन्त्रीज्यू तपाईँहरूको आयु भनेको यही 100 दिनको मात्रै हो। यदि गर्नु, किनभने उहाँले त ओपन च्यालेन्ज गर्नुभयो, म सम्पत्ति विवरण दिन्न, तिम्रो तागत छ भने त्यही खरानी लगेर जाँच भनिसक्नुभयो।
त्यही त, यो बेलामा यो सरकार चाहिँ के हेरेर बसेको छ? सरकार यो बुख्याचा सरकार भयो जस्तो लाग्दैन तपाईँलाई?
हो, अब एक दिन दुई दिन हेरौँ खोल्लान् कि भन्ने अलिअलि झिनो मसिनो आश छ।
होइन, हामी त सधैँभरि यो आशाको आशमै सारा जनताहरू नै आशको आशमै मर्ने भयो नि त।
होइन
यो सरकारले राम्रो गर्ला, 5-15 दिन हेरौँ, 100 दिन हेरौँ, हनीमुन पिरियड हेरौँ भन्दा भन्दै हामी त हेर्दा हेर्दै सकिने भयौँ नि डाक्टर साहब।
होइन, योचोटि त्यस्तो हुँदैन। योचोटि चाहिँ सबै नेपालीहरू केयरफुल छन्, यिनीहरूले गर्छन् भन्ने आश राखेका छन्। यिनीहरूले पनि गरेनन् भने, यिनीहरूले पनि गरेनन् भने, 100 दिनसम्ममा पनि माखो मारेनन् भने, पुराना जस्तै देखिए भने तिनै पुरानाहरू नै उठेर यिनीहरूका टाउका बुट बजारिहाल्छन्। नेपाली जनताले त भाँटैले हान्छन्, हामीलाई झुक्क्याएको, तिमीले त गर्छौ होला भनेर पो 2/3 दिएको त भन्छन् क्या। अहिले हामी ढुक्क भएर बसौँ, जहाँसम्म लाग्छ त्यो खरानी यिनीहरूले निकाल्छन् र त्यो खरानीका दुईटा मल जलेर बनेको खरानीको स्रोत के हो, कम्बोडियाको स्रोत के हो, अहिलेको कुटीको स्रोत के हो, देउपाको छरोपनीमा। किनभने अनामनगरमा भरत जङ्गमजीको ड्राइभरसँग सुत्ने उहाँको हैसियत हो। रातो प्यान्ट किनिदिने मान्छे म चिन्छु, एउटा प्यान्ट किन्ने हैसियत नभएको मान्छे अहिले आलिसान महलमा बसेर उनकी श्रीमती भन्दैछन् मलाई त मलेसियाबाट घर बनाउनु पर्ने, 6-7 हजार रुपियाँ काठ पर्दो रहेछ, कसरी किन्नु भनेर रुँदै थिइन्। त्यत्रो दरबार बनाएर त्यत्रो जग्गामा 1.5 करोडको हुस्की खाएर बस्ती रहेछन्। मेरा छोराले के खान्छ भन्थिन्, 5 स्टार होटेलमा वाइन खाँदै थियो।
ओहो यस्तो मेरो छोराले के खान्छ भन्दै थिइन्, तिम्रा छोराले यही खान्छ भनेर जलेको हिल्टन हेर्न जाउँ न। गृहमन्त्रीज्यू, तपाईँलाई के को डर? कसले काम गर्न दिएन? कि नियतै काम गर्ने छैन भने भन्नु, होइन भने अल्मल्याउन पाइँदैन। यो जिन्जीको सरकार हो, जिन्जी फेरि जाग्न सक्छन्, कतै ती भाटाहरू तपाईँहरूमाथि बज्रिन सक्छन् यदि अत्याचार गर्ने, अन्याय गर्ने। तपाईँहरू सुशासनको लागि र भ्रष्टाचार अन्त्यको लागि जानुभएको हो। हेर्दैछौँ हामी केयरफुल्ली, तर 100 डेजसम्म धेरै नबोलौँ।
तर कतिको विश्लेषण चाहिँ के छ भन्दाखेरि जस्तो प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबाको राजनीतिक त्रिकोणात्मक रूपले विश्लेषण गर्ने भने बरु कता कता शेरबहादुर चाहिँ बडा ठिक छन् क्यारे, उनी चाहिँ विरोध पनि गरेका छैनन्, समर्थन पनि गरेका छैनन्, आफ्नो तरिकामा हिँडेका छन्। तर अरूहरू चाहिँ एकदमै ज्याद्रो भएर राजनीतिमा फेरि कमब्याक हुन खोजे, यिनीहरूले चाहिँ साँच्ची नै फेरि पनि देशलाई चाहिँ त्यो दलदलमा फसाउँछन् भन्ने कतिको बुझाइ त्यो पनि छ नि।
हजुर।
हुन खोजेको त्यस्तै हो।
होइन, त्यो त्यस्तो खालको पनि हो। तुलनात्मक हिसाबमा भन्नुहुन्छ भने अब यसको फ्याक्टरले पनि, आफ्नो पर्सनल ह्याबिटको कारणले पनि शेरबहादुर देउबाजी जस्तो भनेको चाहिँ त्यस्तो भ्रष्टाचार गर्ने पैसाको द्रव्य पिचास होइन। उहाँलाई चाहिँ यसो एक बोतल बेलुका ठर्रा मात्रै लगेर हजुर यसो ल्याएँ भनेर दिँदा त्यही खाना पाउनु भयो भने पुग्छ। उहाँलाई 1.5 करोडका हुस्की सुस्की चाहिँ त्यो आर्जु म्याडमले बानी बिगारेको हो। त्यो त्यस्तो द्रव्य पिचास पनि होइन, त्यत्रो लोभ पनि छैन।
छैन।
तर अरू चाहिँ खतरनाक, उहाँहरूलाई त कम्बोडियामा पनि राख्नु पर्यो, क्यान्टनमेन्टको पनि खानु पर्यो, यताको पनि खानु पर्यो, उताको पनि खानु पर्यो, कति हो कति। अहिले त प्रकाण्डजीले नै भन्नुभयो, उहाँकै पार्टीको मान्छेले के भन्नुभयो भने प्रचण्डजीले दुबईमा 43 अरब रुपियाँ राखेको छ भनेर सार्वजनिक भन्नुभयो। सुदन गुरुङ चाहिँ खोज्नुभयो, पहिलाको प्रधानमन्त्री हो बाबुराम भट्टराई भनेको। पटक पटक सार्वजनिक ठाउँमा उहाँले के भन्नुभएको छ भने ओली देउपा र प्रचण्डको 3-3 अरब रुपियाँ यिनीहरूले बुढी गण्डकीमा खाएका छन्, त्यसको प्रमाण मसँग छ, प्रमाण दिन सकिनँ भने टुँडी खेलमा झुन्ड्याउनु भनेर ओपन च्यालेन्ज दिनुभएको छ बाबुराम भट्टराईले।
अनि यहाँ चाहिँ ओपन च्यालेन्ज दिने नि, आफू चाहिँ गोर्खामा गएर बारी खनेर बस्ने होइन भट्टराई।
ओ भनेपछि यो कुरालाई मध्यनजर गर्दै यो कुरालाई कसरी लिनुभएको छ अहिलेको प्रधानमन्त्रीले, अहिलेको गृहमन्त्रीले? यताको कानबाट सुन्नु, यताको कानबाट उडाउनु भयो भने अलिक दिन सत्तामा बस्नु, त्यसपछि तपाईँहरूको बास भनेको यो जन्ममा नउठ्ने गरी फुटपाथमा हुन्छ।
जस्तो सामाजिक मुद्दाको सन्दर्भमा चाहिँ पछिल्लो समय प्रधानमन्त्रीको जुन अभिव्यक्तिहरू पनि कम आउने कुरा कम आएको र सामाजिक मुद्दामा उहाँले नबोलेको, संसदमै नबोल्ने मान्छेले सामाजिक मुद्दामा बोल्ने कुरै भएन। यसले आम मान्छेले, आम जनताले हाम्रो प्रधानमन्त्रीप्रति कतिको आस्था र विश्वास राख्ने अहिले अब त्यो कति ठाउँ छ?
यस्तो छ, उहाँको अलिक कम बोल्ने, बरु बेला मौकामा यसो एक दुईवटा स्ट्याटस लेख्ने बानी चाहिँ पुरानो बानी हो, कम बोल्ने नै हो। बोल्नु भएन भने यसले कामै गरेन भन्ने अर्थमा अहिले लिइहाल्नु चाहिँ हुँदैन, किनभने त्यो धेरै ऊ आउन आँटो भने चाहिँ अलिक शान्त हुन्छ अरे क्या, समुद्र पनि एकदम पुरै आँधी आउने भयो भने चाहिँ अलिक शान्त भए जस्तो हुन्छ अरे। भित्रभित्रै मजाले प्लान गरेर एकैचोटि झ्याप्पै पार्ने एक्सर्साइज गर्दै हुनुहुन्छ कि कतै, त्यता पनि हामीले होप गरौँ न, नेगेटिभली मात्रै किन हेर्ने, गर्दै गर्नु भएन साँच्चीकै त्यस्तै भएको भए त त्यो त निश्चित छँदैछ नि डाउनफल त।
जस्तो रवि लामिछाने र बालेन्द्र शाह बिचमा दुईजना बौद्धिक हिसाबले राज्य सत्तालाई सही तरिकाले सञ्चालन गर्ने सन्दर्भमा आम जनतालाई मन पराउने वा जनताले मन पराएको पात्र कुन जस्तो लाग्छ यहाँलाई?
होइन। उहाँहरू दुइटै आँखाको दुईटा आँखा छन्, दुईटा नानी छन्। देब्रे तपाईँलाई मनपर्छ कि दाहिने मनपर्छ भनेर सोध्नुभयो भने मैले कुन चाहिँ भनिदिउँ? मेरो लागि त उस्तै हो, मेरो लागि उस्तै हो। एउटा मास्टर माइन्ड, एउटा काम गर्ने, त्यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा प्रधानमन्त्रीको कुर्सी नै तपाईँ हुनुहोस् प्रधानमन्त्री भनेर त्याग्न सक्छ भने भगवान् रामको उपाधि दिए पनि हुन्छ।
तर धेरैले चाहिँ रवि लामिछानेलाई सेक्रिफाई गर्ने लिडर भन्छन् कि किन यत्रो लामो समय त्यो चाहिँ दुःख, पीडा, हन्डर सम्पूर्ण चिज भोगेर त्यो उनले चाहेको भए स्वयं आफै प्रधानमन्त्री बन्न सक्ने ल्याकत र हैसियत बनाइसकेको मान्छेले, ठुलो सङ्गठन संरचना केही पनि नभएको मान्छेलाई त्यो गरिमामय पदमा देशको चाहिँ त्यो खालको चाहिँ जिम्मेवारीपूर्ण ठाउँमा चाहिँ लगेर राखिदिए।
हो।
त्यो यो रवि लामिछानेको यो भाव, यो विचार, यो अर्जुन दृष्टि भोलि भोलि हुनसक्छ, राम्रो हुनसक्छ है, सङ्गठन राम्रो हुनसक्छ है भनेर सेक्रिफाई गरेको चाहिँ रवि लामिछानेले हो नि। त्यही भएर धेरै जनताको सकारात्मक भाव चाहिँ अलिकति रवि लामिछानेपट्टि छ जस्तो लाग्दैन यहाँलाई?
होइन, उहाँ लाग्छ, मलाई लाग्छ उहाँले गर्नुभएको पनि हो। रूपन्देहीको त्यो गर्मी समयमा रूपन्देहीको एउटा काल कोठरीमा वर्ष दिनसम्म थुनेर राखेका पनि हुन् राजनीतिक प्रतिशोध स्वरूप, किनभने पछि प्रमाणै भेटिएन। त्यो सबैका बावजुद पनि उहाँ देशभरि उहाँले सङ्गठन देशभरिका मान्छे उहाँको पक्षमा उर्लिँदा उर्लिँदै पनि काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि राम्रो काम गरेको देखेर यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनायो भने सबै देशै बनाउला भन्ने पूर्ण विश्वासको साथ मुलुकको स्वार्थ हेर्नुभएको उहाँले र बालेन्द्र शाहले पनि मेचीदेखि महाकालीसम्म हिँड्नुभयो, पाथिभरादेखि बडीमालिकासम्म पुग्दाखेरि उहाँका कुराहरू सुन्दाखेरि मुलुक बनाउने हुटुटी उहाँभित्र छ। 35 वर्षदेखि बनिएको मुलुक 35 दिनमा बन्दैन, केही समय धैर्य धारण गरौँ, राम्रा कामको थालनी भइसकेको छ त।
जस्तो अघिकै कुरा हो, त्यो सिक्वेन्स जोड्नु पर्ने थियो, मैले त्यसलाई छुटाएँ, फेरि म त्यो सिक्वेन्स जोड्छु यहाँ। सम्भवतः 2 वर्ष अगाडि, मलाई लाग्छ 2 या 3 वर्ष अगाडि रवि लामिछानेका चालक शालिग्राम पुडासैनीको एउटा होटलमा उनले आत्महत्या गरे। यो मुद्दालाई अहिलेसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अलि राम्रोसँग यसलाई अध्ययन अनुसन्धान गर्न सकेन वा गरेन। यो आवश्यक थियो कि थिएन? अहिले दरबार हत्याकाण्डको फाइल खोल्छु भनिरहँदा गृहमन्त्रीले साँच्ची नै उनको पछाडि के कारण रहेछ भनेर खोज्नु आवश्यक थियो कि थिएन राष्ट्रिय स्वतन्त्र पार्टीले?
होइन, मेरो विचारमा त्यसरी कसैको पनि अस्वाभाविक किसिमबाट मृत्यु हुन्छ भने खोजी नीति हुनु पर्यो।
तर यो मानेमा त राष्ट्रिय स्वतन्त्र पार्टी पनि अलिकति मुखदर्शक भयो वा बोल्न चाहेन नि अहिले पनि।
हो, अब मिडिया थ्रुबाट उहाँहरूले सुन्नु होला, हामीलाई चित्त बुझ्दै एन्सर दिनुहोस्। त्यस्तै गरेर एउटा ड्राइभर हुनसक्छ, उहाँको ड्राइभरको पनि त्यस्तै गरेर राति हुँदो छतबाट खसेर कता के भएर मृत्यु भएको भन्ने कुरो पनि आएको छ, त्यसको बारेमा पनि खोजी नीति गर्नुहोस्। मदन भण्डारी जीवराज आश्रितको पनि खोजी नीति गर्नुहोस्, चाहियो भने यसरी यसरी हो भनेर म भनिदिन सक्छु। पोस्टमर्टम गर्ने मान्छे जिउँदैछु, कमिटीको मान्छे म मात्रै होइन, फेरि हाम्रो कमिटी नै अलमोस्ट सबै बाँचेकै छन्, जिउँदै हुँदाखेरि सोधिहाल्नु न, होइन? पद्मरत्न तुलाधरज्यू त बित्नुभयो आएको मान्छे, तर हामी जिउँदालाई चाहिँ सोधिहाल्नु मौका छ। दरबार हत्याकाण्डको बारेमा ओपन च्यालेन्ज दिइसक्नुभयो त अर्जुन ग्यावलीले, प्रज्वल शमशेरलाई मलाई देऊ, दरबार हत्याकाण्डको हत्यारो पत्ता लगाइदिन्छु भनिसक्नु भएको छ। एक भारतमा रले भनिसकेका छ, हामीले नेपालको राजशाही धराशायी गरिदिउँ, किनभने हाम्रो प्रधानमन्त्री सोनिया गान्धीलाई पशुपतिमा छिर्न नदिएको बदला लियौँ भनेर ओपन च्यालेन्ज गरेका छन्। यो
तपाईँ त अब मदन भण्डारी आठम गरे डाक्टर पनि हुनुहुन्छ होइन?
हजुर
जस्तो त्यति बेलाको समयलाई हेर्ने हो भने जस्तो त्यो बाहिर नआउनु या त्यो अपराध त्यो चाहिँ कसरी भयो भन्ने सन्दर्भमा दुई दुई पटक राष्ट्रिय राजनीतिको मूलधारमा बस्दा, देशको खास जिम्मेवारीमा बस्दाखेरि पनि त्यो चिज बाहिर ल्याउन नसक्नु र त्यसलाई सफाइ दिन नसक्नु, त्यो विद्यादेवी भण्डारीको कमजोरी हो या एउटा परिवारको एउटा श्रीमतीको कमजोरी हो? उनले चाहिनन् त्यो चिजलाई बाहिर ल्याउनको लागि।
अझै मजाले भनिदिन्छु ल, म बुझ्ने गरेर। जब मदन भण्डारीज्यू र आश्रितज्यूलाई चाहिँ खोलामा हालियो दासढुङ्गामा, होइन, हत्या गरियो, मारियो, हत्यारो हामीले चिनेको छ, हत्याराको घर यता फर्केको छ भनेर बोल्ने मान्छे भनेको केपी शर्मा ओली। हामी सत्तामा पुग्यौँ भने हत्यारालाई कारवाही गर्छौँ भन्नुभयो र विशाल विशाल आन्दोलनहरू भए र त्यो आन्दोलनको क्रममा 23 जना नेपालीले ज्यान गुमाएका छन्, सयौँ मान्छे घाइते भएका छन्। उहाँ पछि गृहमन्त्री बन्नुभयो, हुँदा हुँदा उहाँ प्रधानमन्त्रीसम्म पनि बन्नुभयो। यो कुरो किन उठेन, खोजी नीति किन भएन? त्यतिखेर जब उहाँहरू सत्तामा पुग्नु भएको थियो, माधव नेपाल पनि पुग्नु भएको हो, केपी पनि पुग्नु भएको हो, अरू अरू नेताहरू पनि पुगेका हुन्, त्यो किन खोजी नीति भएन? त्यसकारण त्यो हत्याकाण्डमा कतै तपाईँहरू पनि संलग्न हुनुहुन्थ्यो कि शङ्का गर्ने ठाउँ प्रशस्त छ। शङ्का त गरिन्छ, किनभने मदन भण्डारीलाई खोलामा हालेपछि कसलाई फाइदा भयो, कसका महलहरू उठे र
को को राष्ट्रिय राजनीतिको मूलधारमा गएर राज्य सत्तामा बस्न पायो?
को को राष्ट्रिय राज्य मूलधारमा आएर राज्य सत्तामा पुग्न पाए, त्यो त खोजिन्छ, ढिलो छिटो 100 वर्ष भएपछि पनि खोजिन्छ, कुनै न कुनै सपुत जन्मेला। लाग्छ मलाई अहिलेको गृहमन्त्रीले त्यतिको हिम्मत गर्नुहोला। यदि उहाँ पनि पानी मरुवा नै हुनुभयो, सक्नु भएन, छुलछुली काम्नुभयो भने अर्को वीर छोरो फेरि आउँछ, खोजी नीति गर्छ र कल्प्रिटहरूलाई दिनुपर्ने कानुनी सजाय दिन्छ। हेर्दै जानु।
यो जस्तो अहिले सुदन गुरुङले जुन आठ साहसका साथ जो अभिव्यक्ति दिइरहेका छन् दरबार हत्याकाण्डको फाइल खोल्ने विषय, यो उनले स्क्यान्डल गर्न खोजिरहेका छन् या साँच्ची नै जनतालाई विश्वास दिन खोजिरहेका छन्?
अब हेरौँ, फाइल खोल्न सक्नु भएन भने स्क्यान्डल रहेछ, गफास्टी रहेछ, काम गर्ने केही रहन्छ भन्ने अर्थमा बुझिन्छ। साँच्चीकै फाइल खोल्नु भयो भने खोल्नुहोस्, साँच्चीकै तपाईँले खोल्न खोज्नुभयो भने खोल्नु न त। तपाईँले अमेरिकन एम्बेसीमा अमेरिकन गभर्मेन्टलाई नेपालको गभर्मेन्टको थ्रुबाट प्रज्वल शमशेरलाई नेपाल पठाइदेऊ, किनभने राजाको हत्या गरेको आशंका आयो भनेर पत्राचार गर्नु त खुरुक्क अमेरिकाले डिपोर्ट गरेर पठाइदिन्छ। गर्नु न तपाईँले, गर्नुभयो।
मदन भण्डारीको
मदन भण्डारीको हत्यारा रले इन्डियाको मान्छेले रले गराएको भनेको छ, त्यो मान्छेलाई खोजी नीति गरौँ भनेर इन्डियन एम्बेसीमा पत्र लेख्नुहोस्, भारतको प्रधानमन्त्रीलाई पत्र लेख्नुहोस्, मलाई नि त्यो कामको जिम्मा दिनुहोस् न, टक्रकै त्यो मान्छे ल्याइदिन्छु म।
जस्तो तपाईँको पोस्टमार्टमले त्यति बेलाको के नतिजा निकाल्यो?
मारेको हो भनेको छ, खोलामा हालेको भनेको छ।
त्यति बेला सरकारमा को थियो?
त्यतिखेरको सरकारमा कुन 51 सालको 50 सालको होइन सरकारमा चाहिँ ठ्याक्कै अहिले को थियो म हेर्नुपर्छ मैले फेरि, किन झुकिनु भएन नि त, सोसियल मिडियामा झुकिनु भएन।
ओके, जस हामीले यसरी बुझौँ नि यसलाई, सरकारमा पुग्ने चाहिँ एउटा जसरी भए पनि जालझेल गरेर पुग्नको लागि एउटा बनाएको बाटो मात्रै हो भन्ने देखाउँछ हो त्यस्ता गतिविधिले चाहिँ।
एमाले त्यतिखेर ए होइन, खोजी नीति हुँदैन, नामै लिँदैनन्। त्यसकारण मदन भण्डारीलाई खोलामा हालेर जो जो सत्तामा पुगे, मदन भण्डारीको हत्यालाई चाहिँ सत्तामा पुग्ने सिँढी मात्रै बनाएका हुन् कि भनेर कता कता शङ्का मलाई लाग्छ र औडा मलाई हुन्छ। त्यसकारण अहिलेको गृहमन्त्रीलाई र अहिलेको प्रधानमन्त्रीलाई भन्छु, पोस्टमार्टम कमिटीमा भएको कारणबाट र भारतको सिधै रले हामीले मारेको हो भनेर क्लेम नै गरेको हुनाले त्यहाँ सोधपुछ गरियोस् भन्ने मेरो कुरा हो। र सबै हत्याकाण्डहरूका सबै आयोगहरूका, निर्मला पन्तको हत्यारा तपाईँहरूले खोज्नुभयो, अरू आयोगका खोज्नुभयो, गिरिबन्धुको फाइल खोल्नुभयो। फेरि पनि भन्छु, नक्कली भुटानी शरणार्थी प्रकरणमा पैसा बुझाउने र खाने मान्छेहरू हिँडिरहेका छन्। आर्जु र देउपा मात्रै होइन, अरू मान्छे पनि छन्, पक्रिनुभयो कि केमा अल्मलिनु भएको? के आइडिया छैन? आइडिया छैन भने सोध्नुहोस् न, हामी भनिदिन्छौँ। आइडिया छ भने काम गरेर देखाउनुहोस्। यस्तै यस्तै पारा हो भने जनताको मनोबल घट्दैछ है डे बाई डे। तपाईँहरूको ग्राफ, तपाईँहरूको करभित्र ओह्रालो लाग्दैछ। होसियार रहनु अनुरोध गर्दछु। अहिले त के भन्न थाले भने दल विशेषहरू मिल्न थाले, भदौमा आन्दोलन उठाएर यिनीहरूका टाउका बजार्ने हो बुट भन्दैछन् भदौतिर।
छन्टाजी नाप्ला हो घन्टा गरियाको होइन, घन्टा घर मुनि चाहिँ पर्खी बस्छु म, तिमी चाहिँ आउनु होइन।
हजुर
धवललाई र अहिले दुर्गा प्रसाईलाई चाहिँ एउटा ठाउँमा भेट्ने हो, अब हामी मिल्ने हो, सँगसँगै हिँड्ने हो, सँगसँगै जाने होइन, नयाँ पार्टी बनाएर अझ त्यसैलाई मेकअप गरेर हुन्छ कि कसरी जाने, यो सपना हो कि सत्यता हो?
हजुर,
अब कस्तो हुन्छ यो राजनीति?
अहिलेको अब गणतन्त्र हो, प्रजातन्त्र हो, जे मान्नुहोस् त्यही हो। बोल्न लेख्न पाइयो, पार्टी खोल्न पाइयो। धवल शमशेरजी र दुर्गा प्रसादजीलाई अब मुलुकको कायापलट गराउनुहुन्छ। अब सूर्य नै पश्चिमबाट झुल्काउने, पूर्वबाट बन्द गरिदिने पनि उहाँहरूले सक्नुहुन्छ भने शुभकामना।
के लाग्छ उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारले चाहिँ तपाईँलाई के लाग्छ?
होइन, हेर्दै जाउँ न। अहिले नि यहाँ भर्खर अब हिजो दर्ता मात्रै भयो क्यारा पार्टी, आजै क्रिटिसाइज किन गर्नु?
तैपनि उहाँहरू त लामो समयदेखि सामाजिक सञ्जाल
होइन, तपाईँहरूले भदौ पनि धेरै टाढा छैन, एउटा मात्रै आन्दोलन गर्नु, त्यो आन्दोलनमा 20,000 मान्छे उतार्नु न, अनि कुरा गरौँला।
भनेपछि धवल र दुर्गाहरूमा सडकमा अब 20,000 जनसङ्ख्या वा 20,000 जनता लिएर आउन सक्ने हरकत र ल्याकतका पनि रहेनन् अब उनीहरू।
होइन, त्यो ल्याउनु न, ल्याएका दिन हेरौँला। भन्नु र गर्नुमा धेरै फरक छ। तपाईँहरूको पार्टी त यहाँ पुरानो 6 सालदेखिका पार्टी छन्, कस्ता कस्ता पार्टी थानका लागेर बसेका छन्, कस्ता कस्ता पार्टी 0 सिटमा छन्। अनि तपाईँहरू उठेर एउटा मात्रै सिट जितेर देखाउनु त ल, अनि मानौँला।
तर धेरैले त तपाईँहरूले उठाएको मुद्दा राम्रो हो, तपाईँको पक्षमा हामी पनि छौँ भनिरहेछन् नि फेरि।
उहाँहरूले ठिक्क प्रेसमा ठिक्क पारेका वरिपरिका मान्छेले भने हुन्। एजेन्डा चाहिँ उहाँहरूको राम्रा छन्। मुलुकमा राज संस्था चाहिन्छ अभिभावकको रूपमा। हामी वैदिक कालदेखि वैदिक सनातनवाला मान्छे हौँ, हाम्रो सनातन हामी मन पराउँछौँ, सबै देशको आफ्नो धर्म हुन्छ, त्यो ठिक छ। एजेन्डा राम्रा छन्।
त्यो एजेन्डामा तपाईँको पनि समर्थन हो?
छ भ्रष्टाचारीहरूलाई कोच्नमा राजतन्त्रमा मेरो छैन, राज संस्थामा छ।
होइन, राजतन्त्रको पक्षमा तपाईँको पनि समर्थन हो?
तन्त्र र संस्थामा फरक छ। तन्त्र भनेको एक्टिभ राजा भनेको, हामीले अहिले एक्टिभ राजा होइन, बेलायतको जस्तो संवैधानिक राजा, अभिभावकको रूपमा मात्रै राजा, कार्यकारी प्रधानमन्त्री।
चाहियो।
प्रधानमन्त्री चाहिँ हामीले छान्न पाउनु पर्यो, पावरफुल होस्, कुर्सीमा पुगेपछि हाई गर्ने अनि कामै नगर्ने, माखो नमार्ने भयो भने मुन्ट्याएर तान्न पाइयोस्, त्यस्तो खालको अधिकार हामीले खोजेको
त्यसरी हामीले राजालाई स्थापित गर्न सक्ने सम्भावना छ त?
छ। 100% छ। जनता त उर्लिसके त। मेचीदेखि महाकालीसम्म राजाको भ्रमण हुँदाखेरि कति थिए जनता, अनि त्यसैलाई फलो गर्दै प्रधानमन्त्री बालेन शाह हिँड्नु भएको हो, तिनै मान्छे हिँड्या हुन् भनेपछि त राज संस्था त आइसक्यो त नेपालमा। अफिसियल्ली सिंहासनमा ल्याएर माला लगाइदिएर सिंहासन सजाउने मात्रै कुरो छ।
शिरपेच लगाउने मात्रै, शिरपेच लगाइदिने
हजुर, शिरपेच लगाउन टलक्क पारेर टल्काउँदैछन् अहिले नारायणहिटीमा।
राजा भइहाल्यो भने जस्तो यहाँले नै भनेको यहाँकै विषयलाई चाहिँ निरन्तरता दिने हो भने, जस्तो राजतन्त्र होइन राज संस्था स्थापित गर्ने हो भने ज्ञानेन्द्र, पारस वा हृदयेन्द्र कुन चाहिँ पात्र हो?
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो। त्यसपछि त पालो आइहाल्छ नि, त्यसको पनि त्यो एउटा प्रोटोकल हुन्छ, त्यसको एउटा कसरी को को राजा हुने भन्ने त पृथ्वीनारायण शाहका पालादेखि नै छँदैछ नि। त्यसकारण जसलाई अन्याय परेको हो, दलहरूले हामी राज संस्था राख्छौँ भनेका थिए, सत्तामा पुगेपछि राजालाई धोका दिए, किनभने उनीहरूलाई धोका दिन मात्रै आउँछ, उनीहरूलाई महाराजा हुनु थियो, त्यसकारण राजा आउन दिएनन्। नारायणहिटी खाली भएका दिनसम्ममा नेपाल उँभो लाग्दै लाग्दैन। त्यसकारण त्यो धपक्क बल्नु पर्यो, देश बल्छ। हेर्दै जानु, अहिलेका सचेत नागरिकहरू छन् र मलाई जहाँसम्म लाग्छ बालेन्द्र शाहज्यूले लगायत उहाँको पार्टीले यो कुरो बुझेकै होला।
राष्ट्रिय राजनीतिको मूलधारमा पुग्नको लागि दलित, जनजाति, मधेसी, मुस्लिम, आदिवासी जतिलाई माथि पुग्नको लागि, पुर्याउनको लागि, गणतन्त्र लिएर आउनको लागि पुराना दलहरूले जति योगदान पुर्याए, आज त्यो दलको विरुद्धमा राज संस्था लिएर आउनु उपयुक्त हुन्छ अहिलेको समयमा?
हजुर, त्यो दलहरूले कहाँ ल्याएका हुन् र? त्यो दलले 35 वर्षसम्म शासन गर्दा ल्याएका थिए र?
तर लामो समय उनीहरूको नेतृत्वमा जनताले समर्थन त गरे नि, उनीहरूको नेतृत्वलाई जनताले त समर्थन गरे नि।
बरु राजाका पालामा सुन्नु होइन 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 होइन, यो कुरो नबिगारौँ। हामी मिडियाले र हामीहरूले भन्दा सत्य र तथ्य कुरो मात्रै भन्नुपर्छ। मुलुकी ऐन ल्याउने राजा महेन्द्र हुन्, जात जाति छुवाछुत हुनु हुँदैन भनेर सबै भूमि सुधार ल्याएर सबै जनताले जमिन पाउनु पर्यो, भोको कोही नबसोस् भनेर मैयानी हक हटाइदिने भनेका प्रिय राजा हुन्। माओ सेतुङले चाइनामा के भने नेपाल सुन्नु होइन सुन्नु, जङ्गबहादुर चाहियो, अहिले खोजेको जङ्गबहादुर हो।
मुलुकी त त्यसो 1990मा र जङ्गबहादुरले पनि लिएर आए नि त।
हामीले जङ्गबहादुर जस्तो भ्रष्टाचारीलाई 5जना राख्नु काटिदिनु भन्न सक्ने मान्छे खोजेको, लुरे मान्छे खोजेको छैन। राजा माओ सेतुङ भनेको त्यतिखेरको विश्वको सर्वाधिक शक्तिशाली मान्छेले के भन्नुभएको थियो भने नेपालमा एकजना कम्युनिस्ट छ भन्नुभयो। को भन्दा राजा महेन्द्र। रियल सेन्समा भन्नुहुन्छ भने राजा महेन्द्र चाहिँ कम्युनिस्ट थिए, यिनीहरू कम्युनिस्टधारीहरू चाहिँ कमाउनिस्ट रहेछन्। जनताका आँखामा छारो हालेर कमाउनिस्ट भएर दरबार आलिसान महलमा बसेर 1.5 करोडका हुस्की खाने पनि कम्युनिस्ट हुन्छ। यिनीहरू चाउचुस्की हुन्।
चाउचुस्की हुन्। यो चाउचुस्कीहरूको आदत र व्यवहार चाहिँ कस्तो हुँदो रहेछ?
यिनीहरूको भनेको चाहिँ सुनको थालमा खाने, अरूलाई खुट्टा थिच्न लाउने, खुट्टा मोल्न लाउने, जनतालाई भेडा बाख्रा बनाउने र उनीहरूको रगत र पसिनामा इन्जोय गर्ने।
अहिलेको सरकार पनि अर्बपति भयो भन्छन् नि जनताले त।
अरबपति भयो भने मरण पनि त्यस्तै किसिमको हुन्छ। तर आरोप मात्रै हो कि साँच्चीकै हो त्यो चाहिँ बुझ्नु पर्यो। अहिलेको सरकार यति छोटो अवधिमै अरबपति भयो भने लेखेर राख्नुहोस्, पतन यो हनिमुन पनि घट्दैन।
हुन्छ, यहाँसँग आज यहाँको व्यस्त समयमा यहाँले सहभागिता जनाइदिनु भयो, संवादमा यहाँ उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्।